करिष्मा हाम्रो बादलको कान्छी बहिनी, उहाँ यहाँ ओभरसियर पढिराख्नु भएको छ र युकेबाट रामकुमार खजुम दाई हुनुहुन्छ।
करिश्माको विद्यालय बहिनी।
म उहाँहरूलाई उहाँहरूको खर्च म स्पोन्सर गर्छु भन्नुभएको हुनाले यो बुझ्नको लागि है त। हजुर हजुर।
सानो थियो मैले पढाउँदा, सानो 3 वर्षको नानी घिस्री घिस्री स्कुल आउँथ्यो बिचरा।
ओहो, ठुली भयो।
अहिले त मभन्दा ठुली भइसक्यो। अनि
फेरि बिईको लागि हाम्रो नजिकको भनेको कञ्चनपुर सुदूरपश्चिम विश्वविद्यालयको, त्यस्तै यो धनगढीमा पनि छ तपाईँको नास्ट भन्ने Engineering campus.
बी पढ्नु। हजुर हजुर हजुर।
अनि अवश्य पनि सफल हुन्छु म पढेर, केही गरेर पढ्नेछु म।
ल ओ ल, उसलाई चाहिँ क्यास दिन खोजिरहेको थियौँ। दाजु त्योभन्दा पनि बहिनीहरूको एजुकेसनमा सपोर्ट गरिदिनुहोस् न भन्नुभयो क्या, कति अब जिम्मेवारीपूर्वक ढङ्गले गर्छु म। हजुर, त्यो बिल चाहिँ हामीसँगै होला म्याम। हजुर, अनि अब यो
यो एउटा यसले के देखायो भने नेपालीहरू जहाँ भए पनि नेपालीहरूको मन आफ्नो देशप्रति हुँदो रहेछ।
महान मनकारी दाताहरूले गर्दा उसलाई अब कुनै अप्ठ्यारो हुँदैन, मात्रै पढाइमा फोकस गर्नुपर्छ।
म पास्टमा जे भए पनि फ्युचरको कुरालाई सम्झेर, पास्टको कुरालाई त्यागेर फ्युचरको कुरालाई सम्झेर पढ्नेछु, अवश्य सफल बन्नेछु।
ल अहिले हामी चाहिँ गल्फेबाट हामी कहाँ जाँदैछौँ म्याम?
करिश्मा यहाँ हामी धाप करिश्माको विद्यालय
धाप जाँदैछौँ। ए, करिष्मा भनेको चाहिँ हाम्रो बादलको कान्छी बहिनी।
बहिनी, कान्छी बहिनी सिभिल इन्जिनियरिङ पढ्छ अहिले।
ल ए हजुर,
कति वर्ष?
अहिले 11मा छु, अब 1 वर्ष छ।
अब एक वर्ष छ। ए
त्यहाँ सरलाई भेट्न गइरहेछ।
हामी उहाँको कलेज है त, कलेजै हो नि, कलेज भेट्न जाँदैछौँ है त सरलाई त्यहाँ प्रशासनमा।
कलेज, हजुर कलेज हो।
ल हामी अहिले मल्लिकार्जुन माध्यमिक विद्यालयमा जाँदैछौँ। हाम्रो अस्मिका, ए सरी करिष्मा,
करिश्मा,
करिश्माको विद्यालय बहिनी।
हाम्रो बादलको कान्छी बहिनी, उहाँ यहाँ ओभरसियर पढिराख्नु भएको छ र युकेबाट रामकुमार खजुम दाई हुनुहुन्छ। म उहाँहरूलाई उहाँहरूको खर्च म स्पोन्सर गर्छु भन्नुभएको हुनाले यो बुझ्नको लागि है त। अनि उहाँको दिदी चाहिँ को नाम चाहिँ करिष्मा, ए अस्मिका।
अस्मिका
अस्मिकालाई पनि उहाँ +2 पढिसक्नु भएको रहेछ होइन। अनि उहाँको दिदी अहिले पढिराख्नु भएको छैन क्या, त्यो अलिकति अब आर्थिक कुराहरूले गर्दाखेरि दुवैजनालाई म ब्याचलरसम्म पढाउँछु भन्नुभएको छ।
हामी गेटमा पुगेको छौँ, चाबी छ।
उहाँ सिभिल के अरे ओभरसियर पढिराख्नु भएको हुनाले अब उहाँको प्रशासनसँग हामी कुरा गर्न आएको छौँ यहाँ प्रहरज्यूहरूसँग। बसाइ चाहिँ कहाँ छ तपाईँको?
मेरो दार्चुला गल्फेमा।
दार्चुला गल्फे, त्यहाँबाट उहाँ यहाँ पढ्न आउनुहुन्छ। स्कुलको चाहिँ जस गाडीको व्यवस्था रहेछ है,
गाडीको व्यवस्था होइन, भाडा हो।
भाडामा। ए त्यही त, भाडा तिर्नुपर्छ भनेको स्कुलकै बस हो, त्यो
भाडा तिर्नुपर्छ।
स्कुलकै बस हो।
स्कुलकै बस हो। यहाँ तपाईँ 8 क्लासदेखि यतै आएर बस्दै हुनुहुन्छ?
9 नौदेखि
ए नौदेखि 8 क्लास उतै पढ्नुभयो गाउँमा, हाई स्कुल पढ्नुभयो।
हाई स्कुलमा पढेको, नमुनामा।
अनि यता तपाईँले पहिले उहाँहरूले पढाउनु भएको हो नि?
मैले पढाएको विद्यार्थी हो, सानो थियो मैले पढाउँदा, सानो 3 वर्षको नानी घिस्री घिस्री स्कुल आउँथ्यो बिचरा।
हजुर हजुर। ओहो, ठुली भयो।
अहिले त मभन्दा ठुली भइसक्यो। अनि यस्तो पीडित छ, पढ्ने इच्छा शक्ति धेरै छ।
हजुर
अब हुन्छ नि प्रायः जस्तो सर, जसको अभिभावक हुँदैन त्यसका बालबच्चाहरू धेरै राम्रा हुन्छन् कि पढाइमा।
हजुर।
अनि
तिनजना एकदम पढाइमा राम्रो अरे कि मैले गाउँतिर पनि।
हजुर 3टा बहिनी एउटा दाइ, 4जनै राम्रो।
हजुर, चारजना राम्रो हो
मैले पढाउने विद्यालयमा 4जनै विद्यार्थी भाइ बहिनीहरू हुन्थे। नतिजा प्रकाशन गर्दा यहाँको मम्मी र बुवा हुँदा यिनकै पुरस्कार थाप्ने पालो यिनकै बुवा मम्मी स्कुलमा 4जनैको प्रत्येक क्लासमा, क्लास फरक फरक हो नि त।
स्कुलमा। ओहो, अँ भनेपछि उत्कृष्ट।
उत्कृष्ट विद्या चाबी छ।
ओके, ल ल, अब हामी भित्र प्रवेश गर्दैछौँ है त। हामी अब मल्लिकार्जुन माध्यमिक विद्यालय, महाकाली नगरपालिका 7 दार्चुला, प्राविधिक तथा व्यावसायिक शिक्षा सिभिल इन्जिनियरिङ समेत सञ्चालित रहेछ। ल यहाँ विद्यालयको सुरेन्द्र सिंह बुढाथोकीज्यूसँग भेट भयो होइन।
हजुर सर, हजुर
खुसी लाग्यो सर तपाईँसँग भेट हुन पायो आज बिदाको दिन भए पनि।
हजुर, विद्यार्थी सधैँ भेटिन्छु म।
सर सधैँ यहीँ
शनिबार नै भेटिने सर यहाँ।
शनिबार म दसैँको तिहारमा पनि भेटिन्छु म।
शनिबार पनि उहाँ यहाँ। हजुर, सरको यो एकदमै यो विद्यालयको शैक्षिक उन्नयनको लागि जुन समर्पण छ सर, एकदमै उच्च सम्मान छ मेरो तर्फबाट पनि।
त्यो तपाईँले धन्यवाद सर।
अनि हामी चाहिँ नानीको लागि आएको थियौँ, बहिनीको लागि होइन।
हजुर,
पढाइ राम्रै छ।
पढाइ राम्रै छ उसको, अनुशासन देखिन्छ, राम्रै छ पढाइ, फेरि पनि राम्रो भन्नुपर्छ भन्ने हो।
हजुर हजुर, ओहो हजुर, एकदमै उहाँलाई अब सपोर्ट गर्छु भन्नुभएको छ हाम्रो रामकुमार खजुम दाईले।
हजुर हजुर
त्यसले गर्दाखेरि के कति खर्च हुनसक्छ होइन, हामी एकमुष्टै पेमेन्ट पनि गरौँला।
हजुर हजुर
मैले त्यही कुरो अब उहाँलाई उता रिले गर्छु।
हजुर,
अनि ब्याचलरसम्मको पनि हामीले कुरा गरेका छौँ क्या उहाँलाई।
त्यही त।
ब्याचलर चाहिँ अब पछि कहाँ जानुपर्छ सर?
ब्याचलरको लागि फेरि बिईको लागि हाम्रो नजिकको भनेको कञ्चनपुर सुदूरपश्चिम विश्वविद्यालयको, त्यस्तै यो धनगढीमा पनि छ तपाईँको नास्ट भन्ने इन्जिनियरिङ क्याम्पस, त्यता पनि पढिदियो भने अब नजिक पनि भयो, घरलाई आधा जाँदा पनि सजिलो हुने, अनि यातायात खर्च पनि कम लाग्ने।
बी पढ्नु। हजुर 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 हजुर
त्यसले गर्दाखेरि नजिकै पढाइ पनि राम्रै छन्। म पनि पुगेको छु त्यो कलेजहरूमा, पढाइ पनि राम्रै छ।
हजुर।
त्यसले गर्दाखेरि नजिकै गयो भने छोरीहरूलाई राम्रै भन्ने हुन्छ। त्यो
जस्तो अब पछि बी अवश्य पनि उसले पढ्नै पर्छ। मेरो सुझाव भनेको बी उसले।
पढ्नुपर्छ, त्यही हो। मेरो पनि सोच त्यही हो।
हजुर
किन भन्दा च्यानल अब अहिले ओभरसियर पढिरहेछ भने अब बिई पढ्न सबभन्दा राम्रो, आफूलाई सजिलो पनि हुने, भोलि भविष्यको लागि पनि त राम्रो हुने भन्ने कुरा भयो।
हजुर हजुर
किन भन्दाखेरि महिला एउटा, अर्को फेरि जनजाति, फेरि हिमाली प्रदेश, हिमाली जिल्ला, त्यस कारणले पनि धेरै
हजुर हजुर।
त्यसमा अनाथ
अनाथ, फेरि धेरै कुरो अपर्च्युनिटी धेरै हुन्छ।
अपर्च्युनिटिजको कुरा।
धेरै छ।
फेरि
र खर्च हामीले बी 4 वर्षको हुन्छ।
बिई 4 4.5 वर्ष खर्च गर्दाखेरि अनुमानित 8-10 लाखसम्म लाग्छ होला।
खर्चको हिसाब गर्दा कति आउन सक्ला अनुमानित अहिले? हजुर
बसाइ शुल्कको कुराहरू अनि आउँदा जाँदा लाग्छ होला 8-10 लाख।
हजुर, 8-10 लाख। हजुर, ओके।
हजुर हो। अहिले त फेरि अब समयअनुसार हरेक चिज महँगो भइरहेछ, महँगाइ बढिरहेछ। त्यस कारणले पनि अब शुल्क लाग्छ नै होला त्यति त मेरो अनुमानले है।
हजुर हजुर
ठ्याक्कै त मलाई पनि थाहा भएन, तर लाग्छ होला जस्तो लाग्छ मलाई।
हजुर, ओके। अब उहाँको दिदी पनि हुनुहुन्छ होइन?
हजुर हो,
उहाँले चाहिँ हेल्थ विषय लिएर पढ्नु भएको रहेछ। अब हेल्थको हामीले अघि बुझ्दा पब्लिक हेल्थ र एजुकेसन दुईवटा रहेछ।
हजुर हो, हजुर हो। दार्चुला क्याम्पसमा, दार्चुला बहुमुखी क्याम्पसमा त्यसो होला।
तर यहाँ पब्लिक हेल्थ चाहिँ फेरि यो जिल्लामा छैन रहेछ कि फेरि।
ए यहाँ त्यसो भए उहाँले फेरि यही जिल्लामा पढ्छ भने त बिएड पढ्दा पनि राम्रो, शिक्षाशास्त्र पढिदियो भने त्यसले पनि राम्रै अवसर पाउँछ। त्यसले हजुर हो, हजुर हो।
कि त पब्लिक हेल्थ पढ्न बाहिर जानु पर्यो कि बिएड पढ्नु पर्यो। ओके।
अहिले समय समयमा फेरि यो विज्ञापन खोलिरहेछ टिचिङतिर पनि, बिएड पढिदियो भने त्यो पनि राम्रो।
हजुर, राम्रो हुनसक्छ।
हजुर अँ।
यहाँ स्कुल चाहिँ यो कहिले स्थापना भएको सर? अनि यो प्राविधिक धार कहिलेदेखि सुरुवात भएको सर यहाँ?
यो विद्यालय त 2022 सालमा स्थापना भएको छ।
हजुर।
प्राविधिकदार चाहिँ 2070 सालदेखि कक्षा 9 अनि हजुरको 10मा आएर एसएलसी दियो त्यो बेला, अनि हजुर 70 71मा 74मा गएर कक्षा 12को
ए हजुर, ओके। यसको चाहिँ कोटा हुन्छ प्राविधिक धारको?
कोटा यसको 48 जनाको कोटा हो यो।
कोटा हो। ओके।
सुरु सुरुमा त कोटाभन्दा बढी आउने थियो, अब त सायद धेरैतिर भएर भनौँ कि यो मान्छेको यो यतातिर इच्छा नभएर भनौँ, कम छ सङ्ख्या,
हजुर, धेरैतिर भयो होला क्या स्कुल? ए
सङ्ख्या कम छ अहिले। सुरुमा त एउटा 48 सिटको लागि पनि कक्षा 9 भर्ना गर्नका लागि 110 112 जना आएको पुराना रेकर्डहरू छन् यहाँ। अहिले हो भने त धेरै कम छन्।
ए हजुर।
अहिले अब सिटिभिटीतिर पनि छैनन्, अनि यतातिर पनि छैनन्। सायद प्राविधिक पढ्ने लहरै कम भएको हो कि जस्तो लाग्छ अब त, किन भन्दा सिटिभिटीतिर पनि छैनन्, 10 पास भएपछि पढ्ने हुन् सिटिभिटीमा। अनि यता 8 पासदेखि यता त पूर्ण सरकारी पनि हो, फेरि शुल्क धेरै कम लाग्छ, पढ्ने विद्या सजिलो छ, त्यस कारणले पनि यतातिर पनि कम छन्, उतातिर पनि कम छन्। सायद मलाई लाग्छ यो प्राविधिकतिरकै मान्छेहरू प्राइभेटतिर पनि गएनन्।
कि प्राइभेटतिर गए विद्यार्थीहरू धेरै?
मेरो बुझाइमा त के लागिरहेछ भने यो मान्छेहरू यो नेपालीको सोच के भइदियो भने मेरो ट्याक्कै भन्नुपर्दा यो कक्षा 12 पास गर्ने विदेश जाने, 12 पास गर्ने विदेश जाने,
हो, त्यही सोच।
हजुर।
त्यसो हो भने किन पढ्ने प्राविधिकतिर भन्ने जस्तो लाग्छ के, म त्यसरी भएको जस्तो लाग्छ।
ओ, तर यो प्राविधिक विषय पढ्दा त धेरै फाइदा हो नि विद्यार्थीलाई।
धेरै फाइदा छ नि त, किन भन्दाखेरि सरकारी जागिर पाओस् नपाओस् यो चाहिँ प्राइभेटतिर कम्पनीतिर कन्ट्रेक्सनतिर त काम गरिरहेको छ नि त मेरो विद्यार्थीले पनि, कमै छ नि त घरमा बसेको देख्छु म।
हो हो।
त्यस कारणले पढ्दैन।
बेरोजगार भएर बस्नु पर्दैन क्या यो विषय पढ्दा।
अहिले त म त्यही देखिरहेको छु।
हो।
भोलि फेरि यो सरकारका नीतिहरू राम्रो भइदियो भने त हजुरको उद्योग धन्दाहरू खुल्छन्, तपाईँको सडक विस्तार हुन्छन्, भनेपछि त ओभरसियरहरूको त ठाउँ ठाउँ छ त।
हो हो, एकदमै।
तर पढिदिनु पऱ्यो, अब पढ्ने पासले मात्रै भएन भन्ने हो, दक्ष सिप पनि हुनुपर्छ भन्ने हो कि यो आफूसित सर्टिफिकेट लिएर मात्र त पुग्दैन मेरो विचारले, त्यो अनुसारको सिप हुनु पऱ्यो भन्ने हो।
पक्कै पनि। पक्कै पनि।
त्यो सिप नहुँदा त मान्छेले त्यत्तिकै कन्टेनेन्सीहरूले, उद्योग धन्दाहरूले, कल कारखाना त्यत्तिकै लिँदैनन् नि, उनको के त के स्किल चेक गर्लान्।
हो।
त्यस कारणले पनि पढिदियो भने स्किल आफूसित छ भने रोजगार बस्छ जस्तो लाग्छ, मेरो विचार जस्तो लाग्छ।
हजुर, हस्, thank you, thank you sir. हस्।
धन्यवाद सर। कुनै बेला केही नभएको जिरोमा कुनै बिल्डिङ नभएको अवस्था हो यो। म आउँदाखेरि
हजुर, सर आएपछि बनेको भवनहरू।
सबै तलका भवन म आएपछि, तल म आएपछि
हजुर, ल, सर आएपछिको परिवर्तन है त यो। मल्लिकार्जुन माध्यमिक विद्यालय धाप महाकाली नगरपालिकामा एकदमै। स्कुल बस कतिवटा सर? स्कुल बस एउटा, यो दुईवटा देखिरहेछ त सर।
बस एउटा छ सर, एउटा भारभारको बस हो। उहाँहरूको चाहिँ बस, उनीहरूको बस ल्यायो, गाडी बस रोड छैन, फेरि यहाँ ल्यायो, पार्किङमा बजार त्यो लगाएको ल्यायो।
ए, यहाँ पार्किङ यहाँ चाहिँ गरिदिएको। ओके, ल, हजुर, हुन्छ सर, हस् हस्। ल, अनि के छ पछि अब +2 सकेर बि पढ्ने इच्छा छ कि छैन?
बी पढ्ने।
बि नै पढ्ने हो नि होइन? ओके, ल, हामी अब उहाँ राम दाजुसँग म पनि कुरा गर्छु। दाइले अवश्य पनि तपाईँलाई सपोर्ट गर्नुहुन्छ। के भन्नुहुन्छ दाइलाई?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु पहिला त।
हजुर
अनि यहाँसम्मको मतलब यहाँ एउटा दाईको एउटा कुरा सुनेर उहाँले दुःख लागेर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
अनि भनौँ न कति मान्छेहरू पैसा नभएर पढ्न नपाएका होला अगाडि, तिनीहरूलाई सहयोग गरेर पढाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि।
अनि अवश्य पनि सफल हुन्छु म पढेर, केही गरेर पढ्नेछु म।
ल, ओ ल, पढ्नुपर्छ। यो ऊर्जा एकदम ठिक लाग्यो तपाईँको कुरा है त। ल, पढ्नुपर्छ है त।
पढ्नेछु म।
हजुर, पढ्नुपर्छ।
ल, माया म्याम होइन, बहिनीको कुरा अहिले मलाई एकदम हो।
हजुर, मिहिनेत गर्नुपर्छ। एकदम खुसी लाग्यो उहाँको कुरा देखेर सुनेर।
हजुर, हजुर,
एकदम मेहनत गर्नु पर्यो, सफल हुनु पर्यो।
हजुर,
हामीले पनि सफल भएको देख्न पाऊँ हजुरलाई है, पाऊँ।
गर्व गर्न पाउँ न होइन? हो,
हाम्रो बहिनीले यस्तो सहयोग पाएर यस्तो अहिले यस्तो बनेकी छन् भन्न पाऊँ।
हजुर, हस् हस्।
हजुर।
लु, हाम्रो करिष्मा बुनु फेरि भेट्न आयौँ आज हामी ऊ पढ्ने स्कुलमा। अनि आज चाहिँ स्कुल ड्रेस, कलेज ड्रेस भनौँ होइन, कति राम्रो देखिरहेको छ है त। ल ल, एकदम खुसी लाग्यो। क्लास भइरहेको थियो अहिले?
क्लास भइरहेछ।
ए उता। सबैलाई नमस्कार। अहिले चाहिँ हामी मल्लिकार्जुन माध्यमिक विद्यालय धाप महाकाली नगरपालिका 7 दार्चुला खलङ्गादेखि अलिक तलै पर्छ होइन सर?
7 किलोमिटर
हजुर, 7 किलोमिटरमा छौँ। र यहाँ चाहिँ हाम्रो करिष्मा जोहारी, हाम्रो सुरुमा उहाँको दाईसँग बादल जोहारीसँग भेट भएको थियो। र उहाँको बारेमा त धेरै कुराहरू सबैजनाले थाहा पाइ पनि सक्नु भएको छ। सबभन्दा जेठा भनेको बादल जोहारी 11 वर्षको उमेरमा हुँदाखेरि आमा प्लेनबाटै खस्नु भएको रहेछ होइन। त्यसको लगत्तै 6 महिनामा बुवा पनि ढुङ्गाले लागेर महाकालीमै खस्नुभयो। र 11-12 वर्षको उमेरदेखि आफ्नो 3जना बहिनीहरूको अभिभावकत्व भनौँ न जिम्मेवारी सम्हालेर त्यति सङ्घर्ष दुःख गरेर बहिनीहरूलाई हुर्काएर पढाएर पढाइराखेको। आर्थिक समस्याहरूको चुनौती, अब धेरै समस्याहरू थियो। अहिले दाइले पढ्न छोड्नुभयो होला सायद होइन।
छोडिसकेको
माइली बहिनी पनि अब कान्छी बहिनीलाई सपोर्ट गर्ने हिसाबले घरमै हुनुहुँदो रहेछ कि। अनि यो कुरो थाहा पाएपछि बादलसँग कुरा गऱ्यौँ अनि उसलाई सपोर्ट गर्ने दाताहरू आउनुभयो। अनि बादलको एउटा कुरोले मलाई साह्रै मन छोयो क्या सर। फेरि हामीले ल बादल भाइ तिमी पढ्ने कि के गर्ने, अथवा हामी तिमीलाई चाहिँ उसलाई चाहिँ क्यास दिन खोजिरहेको थियौँ, दाजु त्योभन्दा पनि बहिनीहरूको एजुकेसनमा सपोर्ट गरिदिनुहोस् न भन्नुभयो क्या, कति अब जिम्मेवारीपूर्वक ढङ्गले। त्यो सुने पछाडि हामीले ल त्यसो भने पैसा भन्दा पनि एजुकेसनमा सपोर्ट गरौँ भन्ने कुराहरू गर्दाखेरि दाताहरूसँग कुरा गर्दाखेरि कान्छी बहिनीलाई पछि ऊ यहाँ ओभरसियर पढ्दैछ भन्ने थाहा पाएपछि आएर सरलाई पनि अस्ति हामीले बिदाको दिन पनि भेट्यौँ होइन।
हजुर हो,
अनि दाताहरूले म बिईसम्म पढाइदिन्छु, उसलाई कति खर्च लाग्छ, कहाँ पढ्न चाहन्छ भन्ने कुरो भएको हुनाले एकदमै उसको भविष्य सुनिश्चित गर्नको लागि यो पहल भएको छ। यसमा हाम्रो माया म्याडमले पनि एकदमै सहयोग गर्नुभएको छ। अनि र आज चाहिँ करिष्माको यो र दाताको नाम चाहिँ म भनौँ उहाँले स्पोन्सर गर्ने रामकुमार खजुम हुनुहुन्छ उहाँ चाहिँ होइन, अहिले युकेमा हुनुहुन्छ। र उहाँप्रति एकदमै हार्दिक आभार। म जति हुन्छ म पढाइदिन्छु भन्नुभएको छ होइन बिईसम्मको लागि। र उहाँले अस्ति सरसँग कुरा गरेर आउँदाखेरि करिब करिब 51,000को निक्लेको थियो, तर सरहरूले अहिले यो 2 महिनाको पनि छुट दिनुभयो होइन।
हजुर हजुर
त्यो गर्दाखेरि मैले 51,000 मागेको थिएँ र अहिले विद्यालय भर्ना वार्षिक 1,000 अनि यो प्राविधिक सहयोग 12,000 गरेर यो भयो। अनि यातायात 6 महिनाको बाँकी रहेछ 12,000, अनि एक वर्षकै तिर्दा चाहिँ 2,000 छुट भएछ होइन सर।
हजुर हजुर 4000 छुट हो।
गर्दा ए सरी 4000 छुट गर्दा जम्मा 45,000 छ। यो 45,000 रुपियाँ चाहिँ म हाम्रो माया जोहारीज्यू मार्फतबाट, जनप्रतिनिधि मार्फतबाट यो कसलाई बुझाउनु परेछ? ए कक्षा हजुर प्राध्यापक सरलाई हस्तान्तरण गरिदिन आग्रह गर्दछु म। हजुर, त्यो बिल चाहिँ हामीसँगै होला म्याम। हजुर, अनि अब यो 51,000 भएको हुनाले यो बिल चाहिँ म राखेँ, म उता पठाइदिन्छु। यो 45 र 6,000 रुपियाँ उब्रियो, 6,000 चाहिँ नानीलाई नै, अब उहाँलाई अब आवश्यक के केहरू पर्ला होइन, यो उब्रेको पैसा पनि म उहाँलाई हस्तान्तरण गर्दिनँ। ल यसो केही होइन चाहिएको कुराहरू खरिद गर्नु किन्नु है, नरहौ। अब हामी छौँ, सबैजना छौँ, माया म्याडमै हुनुहुन्छ, म छु, उता दाता पनि हुनुहुन्छ होइन। र यति भन्दै सरले केही बोलिदिनुहुन्छ सर यो विषयमा? र यहाँ पढाइ दाताहरूले पनि सोधिराखेको हुन्छ नि उता, अब के कसो छ सर, अलिकति यता हजुर।
धन्यवाद सर। विशेष गरी म दाता रामकुमारजीलाई म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट। हामी नजिकै भएर पनि समस्या बुझ्न सकिएनौँ। एक त नम्बर एकमा त विद्यार्थीले पनि त्यो समस्या भनेन। अर्को कुरा अब हामीले बुझ्न नसकेको समस्या यति टाढा धरानवासी, फेरि उहाँ अहिले युकेमा बसेर पनि रामकुमारजीले जुन हामीलाई विद्यार्थीलाई सहयोग गरेको, जुन सहयोग गर्ने उहाँले गर्नुभयो, सहयोगको लागि म विशेष विशेष धन्यवाद। र यही यो एउटा यसले के देखायो भने नेपालीहरू जहाँ भए पनि नेपालीहरूको मन आफ्नो देशप्रति हुँदो रहेछ। त्यस्ता असहाय टुहुरा बालबालिकाप्रति उहाँहरूको सदाशय देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। त्यसै उहाँको अझ प्रगति होस् रामकुमारजीको, र त्यसपछि नानी विद्यार्थीले पनि उनले पनि राम्रो पढ्नुपर्छ भन्ने हो। उहाँले दाताले यति सहयोग गरिरहेको छ भने बि.ई.सम्म भने उसले अझ राम्रो पढ्नुपर्छ भन्ने हो। र इभन मैले सुन्नमा आउँदा उहाँको दिदीलाई पनि आज फेरि बिएडसम्म उहाँलाई पनि पढाइदिनु, उनले जो बिचमा क्लास छोडेको अवस्था छ, घरमा बसेको छ, मैले बुझ्दाखेरि पनि कक्षा 12 पास गरेर फेरि उसलाई पनि क्याम्पस बिएड पढाइदिने भन्ने उहाँले फेरि दुइटै बहिनीलाई पढाइदिने कुरा गरेको रहेछ। त्यसका लागि पनि पुनः उहाँलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नेपालप्रति माया ममता राखी उहाँको पनि उज्जवल भविष्यको कामना गर्छु। धन्यवाद।
रामकुमार सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यो नानी मैले पनि त्यो दुम्लिनमै टिचिङ गरेको निजी स्रोतबाट। सानै थिए, फुच्ची थिए, 3 वर्षको नै थिएन। अनि स्कुल आउँथे, अनि त्यति बेला उसको आमा बुवा नै थियो। अनि आर्थिक अवस्था त्यति नभए पनि पढ्नमा चाहिँ एकदम राम्रै थिए त्यति बेला। अनि यस्तो नानीले अब यस्तो बजारपात पर्यो उसको जीवनमा, र यो समस्यालाई उहाँले मध्यनजर गरेर यो नानीको उज्जवल भविष्यको लागि त्यहाँबाट बाहिरबाट भए पनि आफ्नो नेपालमा भएका टुहुरा अनाथ बालबालिकाहरूप्रति सहानुभूति राखेर उनको उज्जवल भविष्यको सोच राखेर यत्रो सहयोग गरिदिनु भयो। उहाँलाई धेरै धेरै हाम्रो दुम्लिन वार्ड नम्बर 2 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नानीले पनि प्रगति गर्नेछन् भन्नेमा म विश्वस्त छु, किनकि उनको पढाइ पहिला राम्रो थियो र बिचमा केही आर्थिक अभावले गर्दा उनले सोचे जस्तो शिक्षा ग्रहण गर्न सकेनन् होला। अब लाग्छ कि उनलाई कुनै बाधा छैन, दाताहरूले, महान मनकारी दाताहरूले गर्दा उनलाई अब कुनै अप्ठ्यारो हुँदैन, मात्रै पढाइमा फोकस गर्नुपर्छ भन्छु। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसलाई धेरै धेरै धन्यवाद छ। हजुर त्यति विदेशमा गएर पनि नेपालका अनाथ बच्चाहरूलाई सहयोग गरेर पढाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। म पास्टमा जे भए पनि फ्युचरको कुरालाई सम्झेर, पास्टको कुरालाई त्यागेर फ्युचरको कुरालाई सम्झेर पढ्नेछु, अवश्य सफल बन्नेछु। धन्यवाद।
ल अब हामी यहाँबाट जाँदैछौँ होइन, ल एकदमै भावुक छ, राम्रो पढ्नुपर्छ, हामी छौँ, don't worry, चिन्ता नगर्नु।
राम्रो पढ्नु है, चिन्ता नगर्नु। अब आमा बुवा छैनन् भन्ने सोचै नराख्ने, मैले नयाँ जीवन पाएको छु भन्ने सोच राख्ने है।
एकदमै।
सानो मन नगर्नु, ढुक्क तरिकाले पढ्नु, जे पढ्दा नि मलाई कल गर्नु है, म सरहरूलाई उ गर्छु, सहकार्य गरिदिन्छु है।
मेसेज रिले गर्नु होला होइन। ल ल हाँस्ने एकचोटि। हो, कति सुहाएको छ, कति राम्रो।
स्माइल।
ओके, ल अब हामी यहाँबाट जान्छौँ है त। बहिनी रुनुभयो, म्याम पनि रुनुभयो, म पनि भावुक भएँ। ल है त, मेरो आफ्नै
यसको आमा बुवा मेरै आँखा अगाडि मैले देखाएँ के बितेको, त्यति बेला यस्तो मन दुख्छ कि।
हजुर, ए ठिक छ। अब मेरै बहिनी हो ऊ पनि है त। ल हस्,
है, आफन्तै सम्झिने है, मेरो आफ्नै सम्झिने फेरि है।
एकदम एकदम ल
सानो समस्या नि नलजाउने, केही एउटा केही चप्पल किन्न सहयोग पर्यो नि यस्तो छैन भन्ने खुलेर भन्ने है, खुलेर भन्ने, बुझ्नु दाजु हो मेरो, मैले पाएँ महसुस गर्ने आजदेखि है।
भनिदिने हो, आफ्नै घरको दाजु दिदी आमा बुवा सम्झेर भन्ने।
म बादललाई नै कल गर्छु है।
हजुर।